भाइले त आफै टिपेर लगाइरहेको छ त नि, आमाले दिनु छ होला बाँकी।
दिएको त।
ठुलो भाइ र अनुपले यहाँ हेर त।
त्यो पुतलीहरू छैन क्या हौ?
अनि मैले चाहिँ यसपालि दसैँ कस्तो हुँदैछ त?
दसैँ एकदम रमाइलो छ, मनाएको छौँ। जे हो ससुराली घर आएको छु।
यो 2000 त कति साल?
73 सालको दसैँ एकदम। अरूलाई पनि शुभकामना छ, अरूभन्दा ठुलो दाजुलाई शुभकामना। बाबा अब पुतलीहरूलाई अनि चन्द्रीलाई।
हामी चाहिँ अब मेरै घरमा खिच्छु ल फोटो। आज त हेर न घिनै लाग्दो थियो, 80 वर्षको बुढी यस्तो भएर आएको। बच्चा भएपछि हाम्रो खिच्छु ल, घिनै लाग्दो।
होइन टिका लाउनु छ अझै यहाँ। आमा यहाँ मन दुखेर आएर
पैसा
मेरो साला साली हो, मलाई
कालो
बस न।
पुतलीको पुतली खै छिटो न।
खोइ अर्को रुमा खाउमा यहाँ यसलाई पनि टिका लाएर सक्नु। यसलाई त्यो पर्दैन। कसले होइन, मेरो हाम्रोबाट दिनु पऱ्यो छोरीलाई। रमाइलो भने यस्तो हुन्छ, अझै पहिला जस्तो भएन। पहिला आउँदाखेरि परको घरमा कस्तो मजा आउँछ।
मैले चाहिँ यसो आशीर्वाद दिएँ।
बाबा नातिनीलाई खोइ लाग्यो। मैले टिका नलाइदिएको ल। भोलि पर्सि।
यता चाहिँ कुलबहादुर सुब्बा हो, यो टोपी लगाइदिँदैछ मेरो भान्जी, कान्छी भान्जीले टोपी लगाइदिइरहेछ।
दुई चार सयको नोट छ, फेरि हराउला।
सकुनहरू खाऊ न त्यो भातहरू।
चन्द्री।
ल ढोकी दाजु।
भान्जी नै आउँछ ढोक्नु।
स्वस्तिका छोडी यहाँ रुइरहेछ।
अब पबी हामी जाने खेल्ने बेला भयो त।
अब जाने बेला भयो सानो।
म त हिँडेको।
यहाँ बस्नु म पनि।
हुन्छ।
चन्द्री टिका लाउनु हुँदैन भनेर माङ टिका लाउनु हुँदैन भनेर हुँदैन चन्द्री हौ।
अनि बुहारी भइसकेको, ज्वाइँले लगिसकेको।
थापुमा त टिका लाउनु। मिठाई खाने पनि पो दिनु सक्छ जस्तो छ।
सतलाई ढोकेको खै?
सबलाई ढोक।
ठोट।
ढोक्नुपर्छ यहाँ आउन।
फुल पाकेर रहेछ कि अनि
पर्छ नि ढोक्नु पर्छ।
यता।
खुट्टामा।
सारङ्ग बाबु निकै टेक्निक लाएर खायो होला नि।
खायो।
कतिवटा पटेछ।
अघि गर्दै अन्त अघि अघि टोड्के त लाए जस्तो गर्दैछ।
हाउडीमा।
2053 सालको मैले अन्त्य गरेँ।